दार्चुलामा चाहिँ पुल हाल्ने विषयमा चाहिँ यहाँ सरले त्यहाँ पुल बनाउने श्रमदानबाट भन्ने कुरा भइराखेको टाइममा हामीले चाहिँ अहिले मेरो तर्फबाट 1,05,500 रुपियाँ दिएको छु भने त्यसै गरेर मेरो दुई चारजना साथीहरूले पनि पठाएको छ हजुरलाई। युटी शेर्पाले 12,500 रुपियाँ, आशा तामाङले 5,505 रुपियाँ, फुर्लमो शेर्पाले 5,500 रुपियाँ गरेर कुल रकम यहाँ 2,29,010 रुपियाँ भएको छ भने अहिले भर्खरको भर्खरै मलाई यहाँ फेरि पठाइदिइसक्नु भएको छ। उहाँको चाहिँ नाम के थियो यहाँनिर? उहाँले चाहिँ गेलु शेर्पाजीले, गेलु शेर्पा र निमा याङजी शेर्पाजीले चाहिँ उहाँको परिवार भनेर कपानबाट चाहिँ अहिले कहिले हालिदिएको छ 10,000 रुपियाँ यहाँ भनेदेखि यहाँ समिता कोषाध्यक्षज्यूलाई बुझाउँदैछ।
यो चेक पनि छ है।
यहाँ सरको अगाडि राखेर अब धरान पऱ्यो नि त, त्यही भएर चेकमा चाहिँ तपाईँको
अब भयो हजुर, भयो हजुर, त्यहाँ भयो।
1,19,000 30,000।
1,29,000 हो, 1,29,000
यो चाहिँ यस्तो छ है, यो चाहिँ यो हाम्रो उसको कोषमा आउँदैन, पार्टीको कोषमा आउँदैन यो।
होइन। उहाँ यो चाहिँ अब उहाँ यो चाहिँ त्यहाँ झोलुङ्गे पुलको लागि।
यो चाहिँ बुझ्नुपर्छ, पार्टीको कोषमा आउँदैन। यो चाहिँ तपाईँको उसको सुन्नु न, म बोल्दैछु नि होइन, पार्टीको कोषमा आउँदैन, त्यो फाल्टै खाता छ त्यहाँ होइन, त्यसको ट्रान्जेक्सन पछि के अरे पारदर्शी गर्छौँ हामी, गर्नुपर्छ।
हजुर हजुर हजुर
त्यो पुना सरसँग गर्नुभयो होला होइन त?
हजुर।
ल
उता नाना यहाँ पनि एउटा अलिकति मेरो तर्फबाट है।
ए अर्को पनि छँदैछ।
म अहिले निस्किएँ।
हजुर, म ईश्वरी शेर्पा हो। हजुरलाई त्यो झुलुङ्गे पुलको नाममै यसो पानी खानु भनेर 35,000 रुपियाँ छ है मेरो तर्फबाट। म बौद्धबाट हो। धन्यवाद।
नाम पनि भन तिम्रो।
ईश्वरी शेर्पा, म राईको छोरी हो, शेर्पाको बुहारी भयो।
ल, ईश्वरी शेर्पाजीले पनि सँग बिहा गरी
अनि त्यो भएकोले ईश्वरी शेर्पा।
केही पुरा
तपाईँहरूलाई धेरै धेरै
हजुर, काठमाडौँ बौद्धबाट,
पुरा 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 नाम भनिदिनु न हजुरको पुरा।
धन्यवाद। ईश्वरी
ईश्वरी शेर्पा लामा।
ए,
शेर्पा लामा अनि हाम्रो सीता
बौद्धबाट,
हजुर।
सीता शेर्पा।
शेर्पा नाना हजुर एकदमै एक्टिभ हुनुहुन्छ होइन।
काठमाडौँ जोरपाटीबाट। म
उहाँहरूले चाहिँ सहयोग हाम्रो झुलुङ्गे पुलमा दार्चुलामा चाहिँ झुलुङ्गे पुल लगाउने हाम्रो श्रमद्वारा है त्यो अभियानमा चाहिँ यसरी रकम दिनुभएको छ। र विशेष गरेर म यहाँ के पनि भन्न चाहन्छु भने हामीले चाहिँ अहिले चाहिँ के गरेको छौँ भने नयाँ सिस्टम यसरी यो हामीले चाहिँ क्यास नलिने अनि खातामै हाल्ने भनेको थियौँ। उहाँहरू चाहिँ टाढोबाट आउनुभएको हुँदाखेरि चाहिँ उहाँहरूलाई थाहा नभएको हुँदाखेरि चाहिँ हामीले अहिले क्यास ल्यायौँ र सबैजना महानुभावहरूले चाहिँ
मेरो प्लेन त यहाँ बसेको बसेको गरेर मलाई कसले पठाउने?
के अरे पठाइदिने चाहनेहरूले चाहिँ हाम्रो क्युआर छ, अनि क्युआर हुनेले क्युआरमा अनि खाता नम्बर हुनेले खाता नम्बरमा पठाइदिनु होला, सम्पर्क गरेर। किन मैले यसरी भनिरहेको छु भने कति चाहिँ मान्छेहरूलाई चाहिँ थाहा नभएको कारणले गर्दाखेरि हाम्रै साथीभाइहरूलाई माग्दाखेरि पनि उहाँहरूको व्यक्तिगत क्युआरहरू गइराखेको स्क्रिनसट हामीलाई पठाइराख्नु।